नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E1A2 को लेसन 3 को भोक्याबुलरी पढ्न गइरहेको छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आकी भनेको शरद ऋतु, शरद ऋतु भनेर भन्नुपर्दा आकीको प्रयोग गरिन्छ। आकी शरद ऋतु। आताताखाई भनेको न्यानो, न्यानो भनेर भन्नुपर्दा आताताखाईको प्रयोग गरिन्छ। आताताखाई न्यानो। आचुई भनेको गर्मी, गर्मी भनेर भन्नुपर्दा आचुईको प्रयोग गरिन्छ। त्यस्तै गरी आमे भनेको वर्षा अथवा पानी पर्नु भनेर भन्नुपर्दा आमेको प्रयोग गरिन्छ। आमे भन्नाले वर्षा भन्ने अर्थ जनाउँछ। इचिनेन्ज्यू भनेको वर्षैभरि, वर्षैभरि भनेर भन्नुपर्दा इचिनेन्ज्यूको प्रयोग गरिन्छ। त्यस्तै गरी उकी भनेको वर्षा ऋतु, रेनी सिजन भनेर भन्नुपर्दा उकीको पनि प्रयोग गरिन्छ। उकी वर्षा ऋतु। ओनाजी भनेको सेम, जस्तै उस्तै भनेर भन्नुपर्दा ओनाजीको प्रयोग गरिन्छ। ओनाजी सेम। गाक्को भनेको विद्यालय, स्कुल भनेर भन्नुपर्दा गाक्कोको प्रयोग गरिन्छ। गाक्को विद्यालय। खान्की भनेको सुक्खा ऋतु, सुक्खा ऋतु भनेर भन्नुपर्दा खान्कीको प्रयोग गरिन्छ। उकी भनेको वर्षा ऋतु भए झैँ खान्की भनेको चाहिँ सुक्खा ऋतु। त्यस्तै गरी किरेइना भनेको सुन्दर, सुन्दर अथवा ब्युटिफुल भनेर भन्नुपर्दा किरैनाको प्रयोग गरिन्छ। त्यस्तै गरी साकु भनेको चाहिँ फुल्नु, यता फुल फुल्नु भनेर भन्नुपर्दा साकीमास भन्ने अर्थ लाग्छ। साकु फुल्नु। साकुरा भनेको चाहिँ चेरी ब्लुजम, जापानी चेरी ब्लुजमलाई चाहिँ साकुरा भनिन्छ। सामुई भनेको जाडो, जाडो भनेर भन्नुपर्दा सामुईको प्रयोग गरिन्छ। सामुई जाडो। सिकी भनेको चार ऋतुहरू, चार ऋतुहरू भनेर भन्नुपर्दा सिकीको प्रयोग गरिन्छ। झिमे झिमे सुरु भनेको चाहिँ हपहपी हुनु, हपहपी हुनु भनेर भन्नुपर्दा झिमे झिमे सुरुको प्रयोग गरिन्छ। सुजुसी भनेको शीतल, शीतल भनेर भन्नुपर्दा सुजुसीको प्रयोग गरिन्छ। सुजुसी शीतल। त्यस्तै गरी जुत्तो भनेको निरन्तर, बाटो नछोडी, the whole time जुत्तो। सेमी भनेको झ्याउकिरी, झ्याउकिरीलाई चाहिँ सेमी भनेर भनिँदो रहेछ। सोरेनी भनेको अझै, त्यसमाथि, बिसाइड भनेर भन्नुपर्दा सोरेनीको प्रयोग गरिन्छ। अझै त्यसमाथि पनि भन्नुपर्दा सोरेनी। ताकुसान भनेको थुप्रै, थुप्रै अथवा धेरै भनेर भन्नुपर्दा ताकुसानको प्रयोग गरिन्छ। चुयु भनेको चाहिँ मनसुन, रेनी सिजनलाई चाहिँ चुयु भनेर पनि भनिँदो रहेछ। चुयु मनसुन। त्यस्तै गरी दो भनेको चाहिँ डिग्री, डिग्री भनेर भन्नुपर्दा डिग्री सेल्सियस भनेर भन्नुपर्दा दोको प्रयोग गरिँदो रहेछ। दौसिते भनेको चाहिँ किन के भएर, किन के भएर भनेर भन्नुपर्दा दौसितेको प्रयोग गरिन्छ। नागाई भनेको लामो, लामो भनेर भन्नुपर्दा नागाईको प्रयोग गरिन्छ। नागाई लामो। नाकु भनेको चाहिँ कराउनु, रुनु, नाकु कराउनु अथवा रुनु। नासी भनेको चाहिँ नासपाती, नासपाती भनेर भन्नुपर्दा नासीको प्रयोग गरिन्छ। नासी नासपाती। नाचु भनेको चाहिँ ग्रीष्म ऋतुलाई चाहिँ नाचु भनेर भनिन्छ। नाचु ग्रीष्म ऋतु। निगाते भनेको चाहिँ मन नपर्ने अथवा कमजोर, डिसलाइक भनेर भन्नुपर्दा निगातेको प्रयोग गरिन्छ। हाना भनेको फुल, फुललाई चाहिँ हाना भनेर भनिन्छ। हारु भनेको वसन्त, वसन्त भनेर भन्नुपर्दा हारुको प्रयोग गरिन्छ। हारु वसन्त। बुदौ भनेको अङ्गुर, अङ्गुर भनेर भन्नुपर्दा बुदौको प्रयोग गरिन्छ। बुदौ अङ्गुर। फुयु भनेको शिशिर ऋतु, शिशिर ऋतु भनेर भन्नुपर्दा फुयुको प्रयोग गरिन्छ। फुयु शिशिर ऋतु। त्यस्तै गरी फुरु भनेको बर्सिनु, पानी पर्नुको अर्थ लाग्छ। माइनासु भनेको माइनस, घटाउनु भन्ने अर्थ लाग्छ। माइनसु माइनस। त्यस्तै गरी मिजी खाई भनेको छोटो, छोटो भनेर भन्नुपर्दा मिजी खाईको प्रयोग गरिन्छ। मिजी खाई छोटो। मुसी आचुई भनेको चाहिँ हपहपी गर्मी हुनु भनेर भन्नुपर्दा मुसी आचुईको प्रयोग गरिन्छ। मुसी आचुई हपहपी गर्मी। मोमिजी भनेको शरदको रङ्गीन पात अब पातहरू हुन्छ शरद ऋतुमा, रङ्गीन पातहरूलाई चाहिँ मोमिजी भनेर भन्ने रहेछ। त्यस्तै गरी युकी भनेको चाहिँ हिउँ, हिउँ भनेर भन्नुपर्दा युकीको प्रयोग गरिन्छ। युकी हिउँ। सौनान देशका भनेको हो र, ए हो र भनेर भन्नुपर्दा सौनान देशकाको प्रयोग गरिन्छ। हस्त इरोदोरी एलिमेन्टरी 1 A2 को लेसन 3 को भोक्याबुलरी यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा लेसन 4 को भोक्याबुलरी लिएर आउँछु। त्यति बेलासम्म यो भोक्याबुलरीहरू प्र्याक्टिस गर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। त्यति बेलासम्म बिदा चाहन्छु।